नेपालमा अहिले यो बालवाला प्रधानमन्त्री छ नि, केपी शर्मा ओली चोर, किडनी फेल, मदन भण्डारीको हत्यारा, राजा वीरेन्द्रको हत्यारा र काङ्ग्रेस पार्टीको रमेश लेखक अहिले बालवाला गृहमन्त्री छ नि, यो कुकुर चोर, देश लुटी खाने, भारतको दलाल, भारतलाई नेपालको भूभागहरू सुम्पिने चोरहरू सत्तामा रहिरहँदा देश कहाँबाट विकास हुन्छ? अनि निर्दोष व्यक्तिलाई राजनीतिक प्रतिशोध गरेको छ र 84 दिनसम्म जेलमा कोचेको छ। आशिका तामाङलाई नि पक्रेको रहेछ, होइन? आशिका तामाङलाई पक्रेर बल्ल छोडिरहेछ। यिनीहरू कतिसम्म चोरहरू हो, यिनीहरू कतिसम्म डराएको रवि लामिछानेसँग। अनि यिनीहरूको यो झ्यासी म्यासे सांसदहरू छ नि, सबै कुकुर ठगहरू, सहकारी ठगहरू हो यिनीहरू। सबैले बुझ्नु होला, सहकारी ठग्नेहरू काङ्ग्रेस पार्टीकै चोरहरू हुन्। काङ्ग्रेस र एमालेको कार्यकर्ताहरू, सांसदहरू, पूर्व मन्त्रीहरू, काङ्ग्रेस एमालेको यी चोरहरू हुन्। सहकारी ठग्ने यिनीहरू नै हुन् ठगहरू, देश बेची खाने यिनीहरू नै हुन् चोरहरू। यिनीहरूलाई देश निकाला गर्नै पर्छ। अब नेपाली जनताहरू जाग्नुपर्छ, सबैले बुझ्नुपर्छ। सत्य प्रमाण खोजी गरेर यी चोरहरूलाई देश निकाला गर्नै पर्छ। काण्डै काण्ड मचाउने काङ्ग्रेस एमालेका चोरहरू नै हुन्। सांसद, मन्त्री, पूर्व मन्त्रीहरू, पूर्व गृहमन्त्री, पूर्व प्रधानमन्त्री सबै चोरहरू नै हुन्। सबैलाई देश निकाला गर्नुपर्छ।